NepalNews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले आवश्यक परेको समयमा माओवादी अर्को आन्दोलन गर्न पनि तयार रहेको बताउनु भएको छ। नयाँ वर्ष 1130 विजया दशमी तथा शुभ दीपावलीको अवसर पारेर माओवादी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 ले आयोजना गरेको राजनीतिक भेटघाट तथा चियापान कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो।
आवश्यक पर्छ भने हामी फेरि एकचोटि आन्दोलनमा उत्रनु पर्छ र यो प्रक्रियालाई सच्याएर यो अहिलेको जुन नागरिक सर्वोच्चता मिडियाको प्रश्न छ यसलाई सच्याएर लोकतन्त्रलाई एउटा ट्र्याकमा ल्याउनु पर्छ र अनि शान्ति सुव्यवस्था कायम गर्दै जनसंविधान निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
प्रधान सेनापति प्रकरणमा राष्ट्रपतिले चालेको कदमको सवालमा अझै पनि सहमति कायम हुन नसकिरहेको बेला उहाँको यस्तो भनाइ आएको हो। उहाँले नागरिक सर्वोच्चताको मुद्दा जसरी भए पनि सम्बोधन हुनुपर्ने भन्दै राष्ट्रपतिको कदम असंवैधानिक भएको दोहोर्याउनुभयो। नेता भट्टराईले नयाँ नेपाल निर्माण सँगसँगै लोकतान्त्रिक पद्धति सुदृढीकरण गर्नुपर्ने समेत उल्लेख गर्नुभयो। सोही कार्यक्रममा बोल्दै एकीकृत नेकपा माओवादीका नेता तथा सोही निर्वाचन क्षेत्रका निर्वाचित सभासद झक्कु प्रसाद सुवेदीले माओवादीको सेना समायोजन र पुनर्स्थापना बिना शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नसकिने धारणा व्यक्त गर्नुभयो।
सेना समायोजनबाट मात्र सम्भव छ। 20,000 सेना क्यान्टोनमेन्टमा छ। नेपाली जनताको, नेपाली जनताले उत्पादन गरेको, नेपाली जनताले जन्माएको 20,000 सेना क्यान्टोनमेन्टमा छ। त्यो सेना समायोजन नगरेर अहिलेको नेपाली सेना र जनमुक्ति सेनाको समायोजन नगरेर नेपालमा राष्ट्रिय सेना निर्माण नगरेर यहाँ शान्ति सम्भव छैन। तपाईहरुलाई थाहा छ, राज्य सत्ताभन्दा बाहिर 20,000 सेना दुनियाँमा कुन पार्टीसँग छ, कुन देशका जनतासँग छ?
राजनैतिक सहमति कायम गरेर निर्धारित समयमा नयाँ संविधान निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो। चियापान समारोहमा अन्य राजनैतिक दलका नेताहरूको समेत उपस्थिति रहेको थियो। कोटेश्वर महादेव स्थानमा नेकपा माओवादी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 ले आयोजना गरेको चियापान कार्यक्रम सम्बन्धी समाचार यति नै।
NepalNews.com.